बोर्डर खुल्ला भएर हामीलाई नोक्सान भएको छ, बोर्डर बन्द गरौँ, पर्खाल लगाउनु पर्ने हो कि के लगाउनु पर्ने हो गरौँ। एउटा देश आएन, त्योसित पनि मुनाफा कति रहेछ भनेर भने 2 लाख 3 लाख कति छ, डिभिजन कति छ भनेर भन्दाखेरि अरू ठाउँमा है करोडमा अरबमा यस्तो छ, भारतसित खर्बमा हुन्छ। यस्तो चाहिँ अवस्था छ जसलाई हामीले होइन भने प्रधानमन्त्री बाहेक अरू चाहिँ मन्त्री आएर के हुन्छ, यहाँ के हुन्छ अनि जानकारी दिनुको निम्ति हाम्रो सचिव सधैँ हुनुहुन्छ नि, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर भनिराख्नु भएको छ, फेरि पनि भन्नुहुन्छ। त्यस भएर जानकारी लिनको निम्ति कुनै जरुरी छैन बाहिरबाट आउनुको निम्ति। प्रधानमन्त्री आएर यहाँ चाहिँ भाषा कबुल गर्न पर्यो र साँच्चीकै मैले गरेर देखाउँछु भनेर भन्नु पर्यो। यदि 6 महिनामा गर्न सकिनँ राजीनामा गर्छु भनेर जानु पर्यो। यो छलफलमा प्रधानमन्त्री आउनुपर्ने, प्रधानमन्त्रीले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दाखेरि यो विषय प्रस्तुत गर्नुपर्ने। जुन प्रधानमन्त्रीले आफ्नो कार्यकालमा यदि समस्याहरू समाधान गर्न सक्दैन भनेर भन्छन् र एक वर्षको निम्ति नीति कार्यक्रममा आएको हुन्छ र त्यो एक वर्षकोमा एक महिनामा कति पुरा हुन्छ, 12 महिनामा कति पुरा हुन्छ, त्यसरी यो सबै दिनुपर्छ। दिन सक्दैनन् भने ती प्रधानमन्त्री अयोग्य छन्, उनले राजीनामा गरेर हट्नुपर्छ। त्यो अब हामीले जतिसुकै छाती खोलेर चाहिँ यसो गर्छौँ उसो गर्छौँ भनेर भनौँ, हामी सक्दैनौँ। फेरि यहाँ मन्त्रीलाई बोलाएर कुरा गर्यो, छलफल गर्यो, मन्त्रीजी त्यस्तो जिम्मेवारी लिएर कुरा गर्न सक्ने अवस्थामा कोही पनि मन्त्री हुन सक्दैन, प्रधानमन्त्री बाहेक अरूले हुँदैन। अनि मैले यसो हेर्दाखेरि ग्रेजुएसन हुँदा विद्यार्थीहरू खुसी भएर नाच्छन्, ग्रेजुएसन हुँदा अरू जो कोही पनि स्तर पुग्ने भयो भने रोएको देखाएको छैन, त हामी रुनु परेछ, किनकि हामी मागेर खानेवाला छौँ, मागेर खान पनि पाइन्न। यस्तो पनि हुन सक्छ क्या, हुनुहुन्छ हुँदैन। मागेर खाने बानी परेपछि कहिले पनि उसले प्रगति गर्न सक्दैन। त्यस भएर हामी एलडिसीमा उनीहरूले मानुन् अथवा नमानुन्, हामी अगाडि बढौँ। त्यसको तयारी के के उता के गर्ने उता के गर्नुपर्छ भनेर भन्ने छ, उनीहरूले रोक लगाउँछन् भनेर भने सामना गरौँ। अब मैले त बुझेको हामीले निर्यात बढाउनुपर्छ भन्ने, आयातलाई रोकौँ न। जति विषय हामीले यहाँ नेपालमा उत्पादन गर्न सक्छौँ त्यो सबै अरू ठाउँबाट आउन नदिने, विभिन्न किसिमले रोक्ने। म 10 वर्ष पहिले धनकुटा गएको थिएँ। धनकुटाबाट ठुलो मात्रामा तरकारी पठाउन सकिन्थ्यो। उताबाट आउने तरकारी जति छ सबै यहाँ नेपालमा आइहाल्ने, यताको तरकारी त्यतातिर जाँदा त्यहाँ आउन नसक्ने स्थिति भयो। किनभने पहाडको हरेक चिज मिठो हुन्छ, जम्मै ठाउँ ग्राहकहरू इन्डियाको त्यो गर्मीमा चाहिँ भएको भन्दा हाम्रो चाहिँ जाने चाहिँ लौनी भए। त्यहाँका व्यापारीहरूले आफ्नो सरकारलाई भने र के गरे भनेर भने सबै यताबाट जाने जति छन् ती सबैलाई पहिलो नम्बरमा 4 दिन 5 दिनसम्म बोर्डरमा रोकिदिए। त्यसपछि त्यहाँको त्यो चेकिङ गर्नेले त यो हाम्रो स्तरको छ कि छैन, के छ कस्तो छ, यो सबै बुझ्नको निम्ति त्यो प्रमाणपत्र लिनको निम्ति बिहारको राजधानी जानु पर्यो। राजधानी जानकै निम्ति 2, 3, 4 दिन कति लाग्छ, अनि उसले त्यहाँ रोकिदिन्छ। अनि त्यहाँबाट यहाँ आउँदासम्म हाम्रो तरकारी सबै कुहिएर काम लाग्दैन। अनि त्यो सबै प्रक्रिया पुरा गरेको छ भनेर भने पनि बोर्डरमा रोक्नको निम्ति आदेश आउँछ, यहाँ 10 दिनसम्म रोकिदिन्छ। यस्तो मार चाहिँ छिमेकीहरूबाट चाहिँ खाइरहेका छौँ। कुखुराका अन्डा त्यहीँबाट आउँछ, पानी पनि त्यहीँबाट आउँछ। के पानीको अभाव छ हामीसँग? हामीले कुखुरा पाल्न सक्दैनौँ? तर बोर्डर खुला छ र हामीलाई धेरै किसिमको कुरा आउँछ। यहाँ त यता जान सकिन्न, त्यो गर्न सकिन्न, यो गर्न सकिन्छ आदि इत्यादि हुन्छ। तर उताबाट चाहिँ आउँदाखेरि बोर्डर छलेर आए, यहाँबाट आए, त्यहाँबाट आए आदि इत्यादि जे पनि गरे सबै गरेर चाहिँ यहाँ ल्याइहाल्छ।
त्यस्तो अवस्थामा हामीले चिन्ता गर्ने होइन, बोर्डर खुल्ला भएर हामीलाई नोक्सान भएको छ, बोर्डर बन्द गरौँ, पर्खाल लगाउनु पर्ने हो कि के लगाउनु पर्ने हो गरौँ। जति विषय हामीले यहाँ नेपालमा उत्पादन गर्न सक्छौँ त्यति विषय बाहिरबाट ल्याउँदै नल्याउँ। यो एलडिसीमा गइसकेपछि दिनुपर्छ भनेर भन्ने छ, केही फरक पर्दैन। एलडिसी ग्रेजुएसन चाहिँ समारोह गर्ने मान्छे भने गरौँ, नगरे नगरौँ। कसैको यस्तो अनि कङ्गाल चाहिँ बनाउने सम्बन्ध हामीले चाहिँ कायम राख्न हुन्छ? हुँदैन। त्यस भएर हामीले जति उत्पादन गर्छौँ त्यति गर्नुपर्छ। 100 कि 150 देशहरूसित हाम्रो सम्बन्ध रहेछ, व्यापार सम्बन्ध, अहिले बिर्सेँ मैले, तर यस्तो स्थिति छ 4वटा कि 5वटा देशसित चाहिँ हामी प्रफिटमा छौँ, अरू सबै ठाउँबाट बढी आउँछ, हामी घाटामा छौँ। अनि यस्तो देश चाहिँ अगाडि बढ्न सक्छ? किन ल्याउनु पर्यो अमेरिकाबाट? चाहिँ यहीँ आएको गरे हुन्छ। अफ्रिकाबाट पनि आएको छ सामान, अफ्रिकाका पनि कतिपय देशसित हाम्रो एउटा पनि देशमा प्रफिट छैन, त्यहाँबाट जति आउँछ सबै घाटामा छ। हाम्रो यहाँ चाहिँ एसियामा कुन रहेछ भनेर भने एउटा देश नाम आएन, त्योसित पनि मुनाफा कति रहेछ भनेर भने 2 लाख 3 लाख कति छ, डिभिजन कति छ भनेर भन्दाखेरि अरू ठाउँमा है करोडमा अरबमा यस्तो छ, भारतसित खर्बमा हुन्छ। यस्तो चाहिँ अवस्था छ जसलाई हामीले आँट गर्ने हो भने सुधार गर्न सकिन्छ। हाम्रो देशमा उत्पादन गर्ने, त्यो उत्पादन हामीले मात्रै चाहिँ प्रयोग गर्ने, बाहिर लैजान्छन् भने लैजाउन्, लैजान्नन् भनेदेखि कुनै चिन्ता नगर्ने। तर विदेशबाट सहयोग पाउनुको निम्ति यो यस्ता यस्ता विषयहरू चाहिँ उठाउने र हामीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्ने छ। ती गैर सरकारी संस्थाहरूले आफ्नो कारोबार चलाउने त्यो बहाना चाहिँ बनाएछ। देश विकसित गर्ने हो भने आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर सबभन्दा पहिले हाम्रो बजारको सुरक्षा चाहिँ गर्न सकियो भने आत्मनिर्भर हुन सक्छ। आफ्नो बजारको सुरक्षा छैन, आफ्नो बजार खुला गरिदिएको छ। अनि यस्ता यस्ता कुरा आछन्, यहाँ छलफल गरेको छ, रुएर बस्ने चाहिँ छलफल। अब चाहिँ हामी अरू माथितिर जाने भयो, सहयोग चाहिँ बन्द हुने भयो, हामीले के गर्ने भनेर चाहिँ भन्ने स्थिति। यसको समाधान प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्रीले यहाँ आएर भन्नुपर्छ। 2 वर्ष उहाँले चाहिँ भन्नुभएको छ, 1 वर्षमै हामीलाई यो जति बिग्रिएको छ, स्थिति बिग्रिएको छ, त्यो सबै चाहिँ सुधार गर्छु भनेर उहाँले भन्नुपर्छ र प्रत्येक महिना चाहिँ रिपोर्ट दिनुपर्छ। ल त्यसो हो भने हाम्रो केही अर्थ छ, होइन भने प्रधानमन्त्री बाहेक अरू चाहिँ मन्त्री आएर के हुन्छ यहाँ, के हुन्छ? अनि जानकारी दिनुको निम्ति हाम्रो सचिव सधैँ हुनुहुन्छ नि, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर भनिराख्नु भएको छ, फेरि पनि भन्नुहुन्छ। त्यस भएर जानकारी लिनको निम्ति कुनै जरुरी छैन बाहिरबाट आउनुको निम्ति। प्रधानमन्त्री आएर यहाँ चाहिँ बाचा कबुल गर्न पर्यो र साँच्चीकै मैले गरेर देखाउँछु भनेर भन्नु पर्यो। यदि 6 महिनामा गर्न सकिनँ राजीनामा गर्छु भनेर जानु पर्यो। त्यस्तो त्यो सक्नुहुन्छ हो, त्यो सक्ने गरी उहाँ आउनुपर्छ, यो सबै सुधार हुन्छ।
मान्यज्यू,
धन्यवाद।
प्रधानमन्त्री पनि बोलाउँ, मान्यज्यू, प्रधानमन्त्री पनि बोलाउँला, हामी छलफलमै छौँ। मान्य।